सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया, सम्झना अनि दर्शन नमस्ते। म विजय साम्पाङ। आज चाहिँ म एकदमै उत्साहित भएर तपाईँहरूमा आज आइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय लाइक, कमेन्ट र सेयर गरिदिनु होला। उत्साहित हुनुको कारण के छ भने साथीहरू होइन, मेरो युट्युब च्यानल चाहिँ मोनिटाईज भएको छ होइन साथीहरू। लामो समयको प्रयासपछि तपाईँहरूको एकदमै माया साथको कारणले गर्दाखेरि होइन, तपाईँहरूले पनि एकदमै धेरैभन्दा धेरै माया र साथ दिनुभएको छ। त्यसमा तपाईँहरूलाई पनि एकदम फेरि धन्यवाद नमन गर्न चाहन्छु। र मेरो युट्युब च्यानल मोनिटाईज भएको छ, तपाईँहरूलाई मैले खबरको लागि भिडियो बनाइरहेको छु। र यो मेरो युट्युब च्यानल मोनिटाईज भएकोमा चाहिँ एकदम thank you YouTube, thank you YouTube, धन्यवाद युट्युबलाई पनि, धन्यवाद युट्युब टिमलाई पनि। र विशेष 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 गरी काठमाडौँमा रहनुहुने सिर्जन शिरीष भाइलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पनि सहयोग ठुलो रहेको छ। र मेरो साथीहरू हुनुहुन्छ च्यानलका, नेपाली राइडर युट्युब च्यानलका ओनर हुनुहुन्छ रबिन कार्की र साल्पा सिल्चुङ मिडियाका ओनर हुनुहुन्छ सर्वजित राई। उहाँहरूलाई पनि एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि मलाई फिल्डमादेखि लिएर विभिन्न टेक्निकल कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ होइन। कसरी गर्ने के गर्ने दाइ भनेर चाहिँ उहाँहरूले एकदमै हेल्प गर्नुभएको छ। र सिर्जन शिरीष भाइलाई पनि एकदमै धन्यवाद र भन्दै सम्झन चाहन्छु। र किनभने जति पनि नयाँ आउने युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि यसरी नै अगाडि बढ्नुहोला म एकदमै भन्न चाहन्छु। किनभने युट्युबमा एकदमै राम्रो छ। मेरो त उमेर गइसकेको छ, म बुढो भइसकेँ होइन, लगभग के भन्ने अब राजेश हमालज्यूले भने जस्तो 25 वर्षको एराउन्डमा म गइसकेको छु होइन। तर नयाँ आउने युवा पुस्ताको लागि पनि र पुरानो पुस्ताको लागि पनि युट्युबले चाहिँ एकदमै राम्रो अवसर दिएको छ। नयाँ पुस्ता र पुरानो पुस्ताको लागि युट्युबले एकदमै राम्रो अवसर दिएको छ। र तपाईँहरू पनि युट्युबमा आउन चाहनुहुन्छ भने कृपया एउटा भिडियो बनाएर नभाग्नुहोस्, तपाईँहरू रेगुलरसँगले भिडियो हालिराख्नुहोस्, मेहनत गर्नुहोस्, विभिन्न किसिमको रमाइलो भिडियोहरू बनाएर तपाईँहरू आउन सक्नुहुन्छ, आफ्नो मनको कुराहरू पोख्न सक्नुहुन्छ। र युट्युब यस्तो प्लेटफर्म हो कि होइन साथीहरू, युट्युब एकदमै राम्रो प्लेटफर्म हो, किनभने नयाँदेखि पुरानो पुस्तालाई युट्युबले चाहिँ साथ दिइरहेको छ। युट्युबले हेर्नुहोस् है, एकदम राम्रो प्लेटफर्म हो। त्यही भएर मैले पनि धेरै वर्ष भएको थियो म युट्युबमा लाग्ने, पहिलादेखि मेरो चाहना चाहिँ थियो एकदमै म युट्युबमा म अरूले बनाएको विभिन्न भिडियोहरू हेर्थेँ युट्युबमा होइन, म पनि यसरी नै च्यानल बनाउँछु, यसरी नै चाहिँ अगाडि बढ्छु भन्ने मलाई एकदम हुन्थ्यो। म त्यही कारणले गर्दाखेरि आज एउटा सानो क्रिएटर बन्न पुगेको छु र मेरो च्यानल पनि मोनिटाईज भइसकेको छ। र यसमा फेरि पनि धन्यवाद युट्युब, धन्यवाद सम्पूर्ण साथीहरू भन्न चाहन्छु। र तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एकदमै राम्रो छ। पुरानो पुस्तालाई पनि राम्रै छ, हामी जस्तो पुरानो पुस्ताहरूलाई, र आगामी आउनुहुने नयाँ पुस्ताहरूलाई त झनै धेरै राम्रो छ, किनभने युट्युबले एकदमै साथ दिइरहेको छ नयाँ पुरानो पुस्ताहरूको लागि। र तपाईँहरू पनि आउन सक्नुहुन्छ। कति साथीहरू भन्नुहुन्छ ए यार दुई तिनवटा भिडियो हालेको भ्युजै गएन भन्नुहुन्छ। त्यसो कहिले पनि नभन्नुहोस्, किनभने निरन्तर तपाईँ लागि पर्नुहोस्, एक दिन न एक दिन त अवश्य हुनेछ, एक दिन न एक दिन अवश्य हुनेछ। मेरो पनि त्यस्तै भएको थियो, मैले पनि दुई चार भिडियो राखेको थिएँ, हालेको थिएँ, भ्युज गएन हा भनेर म त्यत्तिकै बसिरहेको थिएँ। तर जब साथीहरूसँग भेट भयो, साथीहरूसँग भेट भएपछि साथीहरूले होइन दाइ हालिरहनुपर्छ, जाओस् नजाओस् लगाइरहनुपर्छ, निरन्तरता दिनुपर्छ, तपाईँ एक दिन सफल हुनुहुन्छ भन्नुभएपछि मैले पनि त्यसै गरेँ। पछि आएर मलाई पनि अहिले राम्रो भइरहेको छ। जति पनि संसारभरिबाट जोडिनुभएका, मेरो च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि साथ, सपोर्ट, सहयोग, भिडियो हेरेर, सेयर गरेर र घन्टीहरू बजाएर सब्सक्राइब गरेर चाहिँ जोडिनु हुने मेरो सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक म नमन गर्न चाहन्छु। साथीहरू, तपाईँहरू कुनै पनि काम गर्दाखेरि कहिले पनि हतोत्साही नहुनुहोस् के। मानिसले जीवनमा जब हतोत्साही भइन्छ, जब हार खाइन्छ नि, तब पछाडि परिन्छ।
मैले यो कुराको अनुभव एकदमै धेरै गरेको छु साथीहरू। मेरो पनि धेरै वर्षको मेहनत हो। च्यानल खोल्यो ढ्याक्क चाहिँ नि एक दुई महिनामै मोनिटाईज भएको होइन साथीहरू। मैले पनि निरन्तर निरन्तर मैले लगभग मैले भिडियो बनाउन थालेको त मैले 4 वर्ष भयो, च्यानल बनाएको मैले 4 वर्ष भएको थियो, तर रेगुलर थिइनँ म, किनभने मेरो अर्कै व्यवसाय थियो। र जब मैले अर्को व्यवसाय छोडेँ त्यसपछि म यसमा लागि परेको छु। धेरै भएको छैन, म लागि परेको त 5-6 महिना लगभग समथिङ भयो होला, 5-6 महिना जति भयो म लागि परेको साथीहरू। यसरी नै तपाईँहरू पनि लागि पर्दै जानुभयो भने एक दिन अवश्य सफलता पाउनुहुनेछ। र नयाँ साथीहरूको लागि है यो, र नयाँ साथीहरूको लागि र तपाईँहरू युट्युब प्लेटफर्ममा आएर काम गर्छु भनेर लागि पर्ने साथीहरूको लागि यो चाहिँ सुझाव छ। र तपाईँहरू यसरी नै आएर गर्नुभयो भने राम्रो पनि हुन्छ। र म अहिले खासै के भन्न त सक्दिनँ, अब म पनि भर्खर सुरु सुरु नै छु होइन, नयाँ नयाँ नै छु, तर पछि के हुने हो थाहा छैन। तर मेरो ज्यानले सकिन्जेल र मेरो शरीरले साथ दिइन्जेलसम्म र मेरो दिमागले भ्याएसम्म चाहिँ म युट्युबमा नै लागेर काम गर्नेछु भन्ने प्रण गरेको छु। मलाई एकदमै मन परेको प्लेटफर्म हो युट्युब। अब साथीहरू जति पनि नयाँ युट्युबमा आउन चाहनुहुन्छ साथीहरू, र आउन चाहनुहुन्छ भने तपाईँहरू पनि यसै गर्नुहोला। मैले जे भनेको छु, एउटा दुईटा भिडियो बनाएर तपाईँलाई हुँदैन, एउटा दुईटा भिडियो बनाएर भ्युज आएन भनेर तपाईँहरूले छोडिदिनु भयो भने त्यो कहिले पनि हुँदैन। मैले अघि पनि भनेको छु, निरन्तरता लाग्नुहोस्, लागिसकेपछि आफ्नो कर्मलाई अगाडि बढाउँदै जानुहोस्, एक दिन तपाईँलाई अवश्य पनि फल प्राप्त हुनेछ। र विभिन्न किसिममा बनाउन सक्नुहुन्छ तपाईँहरूले, विभिन्न किसिमको भिडियोहरू बनाउन सक्नुहुन्छ। अब कति साथीहरूले अब कन्टेन्टै छैन पनि भन्नुहुन्छ होइन, कन्टेन्ट छ। तपाईँ घाँस काट्न जानुहोस् कन्टेन्ट भयो, दाउरा काट्न जानुहोस् कन्टेन्ट भयो, खाना पकाउनुहोस् कन्टेन्ट भयो, खाना खानुहोस् कन्टेन्ट नै भयो होइन। अब कतै जङ्गलतिर घुम्न जानुहोस्, अब गाउँको ठाउँमा त म अहिले गाउँमा छु होइन, भोजपुरमा छु म पनि। अब जङ्गलतिर जानुहोस्, खोलातिर जानुहोस्, भ्लग गर्नुहोस्, केही फरक पर्दैन। तपाईँले भ्लग गर्नुभयो भने पनि राम्रो हुन्छ। र कन्टेन्ट क्रिएटरको लागि गाउँमा पनि एकदमै राम्रो छ, तर गाउँको कन्टेन्ट हुन्छ, सहरको कन्टेन्ट हुँदैन होइन। गाउँको कन्टेन्ट पनि राम्रो हुन्छ, भिलेज एरिया पनि राम्रो हुन्छ। त्यही भएर कोसिस गर्नुहोला साथीहरू। आगामी आउँदा दिनहरूमा पनि विभिन्न किसिमको विभिन्न विषयहरूलाई चाहिँ समेटेर म विभिन्न किसिमको विभिन्न खाले भिडियोहरू ल्याउनेछु। तपाईँहरूले हेरिदिनुहुन्छ र यसरी नै माया र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। यति भन्दै आजलाई म विजय साम्पाङ बिदा चाहन्छु। हवस् त फेरि भेटौँला। Bye bye, see you again, नमस्ते।